Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, आज स्पेसल भिडियो हालेको छु नेप्सेको प्री ओपन मार्केट है। मार्केट अब 1-2 घन्टामा ओपन हुन्छ। सो मार्केट 1 घन्टामा ओपन हुँदैछ। सो हामी चाहिँ के गर्ने त, आजको स्ट्राटेजी चाहिँ के गर्दा ठिक होला त भने हामीले टेक्निकली के देखिन्छ त, यो जोनलाई अस्तिको क्यान्डलले ब्रेकडाउन दिएको हो, ठिक छ। यो जोनलाई मजाले ब्रेकडाउन दिएको हो नि त। सो यो जोनलाई टेस्ट गर्न आउँदैछ है। सो टेस्ट गर्न आउँदैछ भने यो जोनमा ट्याप गरेर यदि in case selling pressure generate हुन्छ भने we have to exit है। एक्जिटको प्लान बनाउनुपर्छ है। किन भन्दा यहाँ स्ट्रक्चर ब्रेकडाउन भइसक्यो भनेपछि हामीले सेलिङको लागि स्ट्राटेजी हेर्नुपर्ने भनेर टेक्निकली देखाइरहेको छ भने ब्युटिफुल केस सिनेरियो चाहिँ के हुनसक्छ त भन्दा यो क्यान्डललाई यो क्यान्डलभन्दा माथि closing with volume, high volume है। जस्तै हिजो ग्रिन क्यान्डल भयो, खुसी मान्नुपर्ने कुरा छैन है, यसले बेच्ने मौका दिइरहेको छ है। किन भन्दा यो जुन ब्रेकडाउन हुँदाखेरि भोल्युम हाई छ है, भोल्युम हाई छ, ब्रेकडाउन हुँदा भोल्युम हाई छ भने यो लोवर लो बनाउन आएको हो, लोवर हाई एउटा आउनु नै पर्ने थियो, त्यही भएर त्यो आउँदैछ भने सो यदि लोवर हाई मात्र बनेर तल जान्छ भने एक्जिटको प्लान बनाएर हामीले तल एकुमुलेटको लागि हेर्न सकिन्छ है। तल तलको जोनमा चाहिँ हामीले सस्तो रेटमा अझ किन्न सकिन्छ है। टेक्निकली जे देखाएको छ त्यही कुरा गरिरहेको छ है। यहाँनिर अब यो जोनलाई आज ब्रेकआउट विथ हेभी भोल्युम दिन्छ भने ठिक छ, होल्ड गर्न मिल्यो आफूले किनेको स्टकहरू भने। यो जोनलाई यदि टच मात्र गरेर तल फर्किन्छ भने हामीले एक्जिटको लागि पनि प्लान बनाउनुपर्छ है। सो यो जोनलाई कटाउँछ भने बल्ल हाम्रो टार्गेट चाहिँ यो जोनसम्म जान्छ भन्ने हाम्रो प्रेडिक्सन हुन्छ है। मार्केटको एनालाइसिसले जे देखाउँछ त्यही कुरा गरिरहेको छ है। सो यो जोन चाहिँ एकदमै इम्पोर्टेन्ट जोन छ अहिलेको लागि, हाम्रो लागि मेजर रेसिस्टेन्ट जोन है। यो जोनलाई कटेर एकदम भोल्युम सहित माथि बस्छ भने हामीले यो जोनसम्म जान सक्छ भनेर एजम्सन गर्न सकिन्छ है। किनकि यो जोन एकदम इम्पोर्टेन्ट जोन थियो, लास्टै इम्पोर्टेन्ट जोनलाई ब्रेकडाउन दिएको हो क्या। टेक्निकली ब्रेकडाउन दिएपछि त हामीले त्यही अनुसारको स्ट्राटेजी बनाउनु पऱ्यो। यो लास्ट हायर लो थियो, यो हायर हाई थियो है, यो हायर हाई थियो। यो लास्ट हायर लोलाई तोडिसकेपछि यहाँनिर मार्केटको स्ट्रक्चर बिग्रियो है। मार्केटको स्ट्रक्चर चेन्ज भइसकेपछि, break of structure change of character भएपछि हामीले पनि चेन्ज अफ स्ट्राटेजी गर्नुपर्छ है। सो टेक्निकली जे देखाएको छ त्यही कुरा गरेको छ है। ल, म डाइरेक्ट अब आज हजुरको कमेन्टतिर लाग्छु। सो आज यो ग्रिन क्यान्डल यदि एकदम पावरफुल्ली जान्छ भने चाहिँ यो एउटा रेड क्यान्डल लिक्विडिटी लिनलाई आएको मान्छेलाई फेक ब्रेकडाउन दिएर लिक्विडिटी ग्र्याब गरेर मान्छेको स्टप लस हन्ट गरेर माथि गएको भन्ने हुन्छ। इनकेस यो जोनमा ट्याप गरेर सप्लाई आइहाल्छ भने यो भ्यालिड ब्रेकडाउन हो, यो ब्रेकडाउन टेस्ट लिन आएर तल जाँदैछ भनेर हेर्नु पऱ्यो है। सो यो जोनमा सेलिङ आउँछ भने एक्जिटको लागि हेर्ने, सेलिङ आउँदैन भोल्युम सहित ब्रेकआउट दिन्छ भने चाहिँ होल्डको लागि होल्ड गर्दा हुन्छ है। यो पोजिसन यहाँसम्म राख्न मिल्यो। ल, टेक्निकल पोजिसन खासै धेरै कुरा त छैन होइन, हिजो अस्ति भिडियोमा जे भनेको छ खासै त्यही नै कुरा छ है। ल, हामी हजुरको कमेन्टतिर डाइरेक्ट लागौँ है। आज के के गर्ने त स्टकहरू भनेर तपाईँको म डाइरेक्ट भनिदिन्छु है। ल, thank you for love reaction, thank you for love reaction, thank you for ल गुड कमेन्ट। ल, आज म डाइरेक्ट स्टक हेरेँ है। आज अलिक ढिला भयो भिडियो हाल्नलाई। हजुरहरूको कमेन्टहरू हेरौँ है। स्टकको नाम कहीँ लेख्नु भएको छ भने म डाइरेक्ट एनालाइसिस गरिदिन्छु है। एमबिजेसी भन्नुभएको रहेछ है। ल, एमबिजेसीको टेक्निकल पोजिसन के देखिन्छ त, यो अहिले एकदम इम्पोर्टेन्ट जोनमा छ है। यो जोन तोड्यो भने चाहिँ अलिकति राम्रो हुँदैन है। सो यो जोनलाई चाहिँ एकदमै वाच गर्नु पर्यो। यो जोन यदि ब्रेकडाउन दिन्छ भने हजुरले अब कुन जोनमा किन्नुभएको हो एनालाइसिस मात्र गर्नुभयो, यसरी नलेख्नु क्या। मैले अस्ति पनि भनेँ है, यदि तपाईँले किनिसक्नु भएको भए तपाईँले कतिमा किनिसक्नु भएको हो र बेच्न खोज्नु भएको कि किन्न खोज्नु भएको त्यो डिटेल लेख्नु है। त्यो डिटेल लेख्यो भने मलाई अलिक सजिलो हुन्छ। अब तपाईँलाई मैले के भन्ने, यो जोनमा रिस्क लिन सकिन्छ कि सकिँदैन भन्दाखेरि अहिले नेप्सेको कन्डिसन हेर्दाखेरि यदि त्यो टेस्ट मात्र गयो भने त यहाँनिर हामीले बाई गऱ्यौँ भने ट्र्याप पर्छ। सो अब यो जोनमा सस्टेन दिनु पऱ्यो है। सो मजाले सस्टेन दिएर विथ हाई भोल्युम आएर यसलाई माथि जान मुभ खोज्छ भने चाहिँ हामीले बाइङको लागि हेर्न मिल्यो, नत्र यो ब्रेकडाउन दिन्छ भने सिधै सेलिङको लागि हेर्ने हो है। यो जोनलाई यदि तोड्छ तल जान्छ भने एक्जिटको लागि हेर्ने हो। यो जोनमा सस्टेन दिन्छ भने हामीले टार्गेट 1, यो जोनमा फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट यो, थर्ड टार्गेट यो भने टार्गेट सेट गरेपछि टार्गेटमा डाइरेक्ट टार्गेट यहाँ पुग्छ भनेर बस्ने चाहिँ होइन है। यो जोनमा सस्टेन दिन्छ भने ठिक छ, होल्ड गर्ने, सस्टेन दिने यहीँ एक्जिट गर्ने हो, किनकि फर्स्ट टार्गेट यो हो। यो जोनमा सेलिङ आउँछ भने निस्किने हो, सेलिङ आउँदैन सस्टेन दिन्छ भने सेकेन्ड टार्गेट यो, थर्ड टार्गेट यो, यसरी सेल गर्ने है। जहाँनिर सेलिङ आउँछ, जस्तै अब यसको अपरेटर को छ पहिला हेरौँ है, एमबिजेसी। ल 3 मन्थको डाटा हेरौँ पहिला सुरु। 3 मन्थमा 42 देख्यो 349को प्राइसमा। ल मैले हल्का लार्जर टाइम फ्रेम लिएँ है। ल 58 नम्बरको ब्रोकर देख्यो 8,94,000 भनेपछि मेजर अपरेटर चाहिँ 58 देख्यो भने यो हल्का ग्रुप ट्रेडिङ छ है, यो एक्लै अपरेट चाहिँ गरे होइन यो, ठिक छ। ग्रुप ट्रेडिङ गरेको छ भने 323, 243, 288, 298 भने एभरेज प्राइस 32 लाख किता छ 331को प्राइसमा है। 331को प्राइसमा भनेपछि अहिले कुन जोनमा छ त 325 भनेपछि ल एकदम इम्पोर्टेन्ट जोनमै छ है। सो हल्का मेजर अपरेटर 323मा छ होइन। ल ठिक छ, यो जोन एकदम इम्पोर्टेन्ट जोन छ है। सो अपरेटरको बेसमा हेर्ने हो भने यो जोन चाहिँ भट्काउने चान्सेस अलिक कम देख्यो है। अलिक कम देख्यो भने इनकेस भट्काउँछ भने अपरेटरले पनि लिक्विडिटी लिनलाई यो तलको जोनसम्म आउन सक्छ है, यो जोनसम्म आउन सक्छ, ठिक छ। यो जोनसम्म लिक्विडिटी लिन आउँछ। यदि यो जोनमा सस्टेनेबल देखायो भने ठिक छ, यो जोनमा हामीले बाईको लागि हेर्न मिल्यो। सस्टेन देखायो भने चाहिँ हेर्न मिल्यो। सस्टेन इनकेस सस्टेन देखाउँदैन, ब्रेकडाउन दिन्छ भने त डाइरेक्ट एक्जिटको लागि हेर्नु पऱ्यो भने यहाँ एक्जिट गरेर यो जोनमा चाहिँ कोर्दा बेटर दिन्छ भने अहिले अपरेटरको बेसमा चाहिँ स्ट्रङ छ, एकदम स्ट्रङ छ। यो जोन सस्टेन दिन्छ भने यहीँ बाईको लागि हेर्न मिल्यो, टार्गेट 1, टार्गेट 2, टार्गेट 3 यसरी सेट गर्न मिल्यो भने यदि यो जोनलाई सस्टेन दिँदैन भने अपरेटरले पनि के गर्न खोज्छ त, उसको पनि त प्राइस यही जोनमा हो नि त, तल आउँछ भने ठिक छ झन् एभरेजिङ गरौँला भने अलिकति धेरै किता एकुमुलेट हुन्छ भने उनीहरूलाई पनि फाइदा हुन्छ भने उनीहरूले मार्केटको सेन्टिमेन्टसँग खेल्छ है। जस्तै मार्केटको सेन्टिमेन्ट नेगेटिभ छ भने उनीहरूले यहीँ उडाउँदैन, यही जोनमा उडाउन खोज्दैन है, यो जोनमा उडाउन खोज्दैन, उनीहरूले पनि तल आउँछ भने लिक्विडिटी लिन खोज्छ। सो मजाले एभरेजिङ गर्न खोज्छ नि त, प्राइस अझै तल एभरेज गर्न खोज्छ। सो यो कुरा चाहिँ ध्यान दिएर हेर्नु पऱ्यो है। मार्केटसँग पनि हल्का एट्याच चाहिँ हुन्छ है यस्तो स्टकहरू। अब यो स्टक सायद लार्ज क्याप पनि होला है, के छ लार्ज क्याप लो क्याप के छ डिटेलमा हेरेर र यो भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन चाहिँ नलिनु होला, यो भिडियो रिफरेन्सको लागि युज गर्नु होला है। म नेक्स्ट कमेन्टमा भएँ, फिजिकल क्लास भन्नुभएको छ। अब हजुरले त्यहाँ मैले कन्ट्याक्ट नम्बर अस्तिदेखि सेयर गरेको छु, त्यसमा कन्ट्याक्ट गर्नु होला है हजुरलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने है। सर्वोत्तम 805मा बाई गरेको के गर्ला ठिक होला भन्नुभएछ। सर्वोत्तम 805मा बाई गर्नुभयो भन्नुभयो है, तपाईँले यो जोनतिर बाई गर्नुभएको रहेछ अनि यत्रो प्रफिट भएको रहेछ, किन प्रफिट बुक गर्नु भएन? यो त इम्पोर्टेन्ट सेलिङ जोनबाटै फर्काएर रहेछ र टार्गेट हिट भएर फर्काएर रहेछ। यो क्यान्डलको हाई र यो क्यान्डलकै लो हेर्नु त ठ्याक्कै टार्गेट हिट भएको छ ठ्याक्कै। सो यो टार्गेट हिट हुँदाखेरि हजुरले सेल गर्नु पऱ्यो क्या। टेक्निकली टार्गेट हिट गरेपछि प्रफिट बुक गर्नु पऱ्यो, स्टप लस हिट गरेपछि लस बुक गर्नु पऱ्यो, डिसिप्लिनमा ट्रेड गर्नु पऱ्यो क्या। ट्रेड गर्दाखेरि तपाईँले डिसिप्लिनमा ट्रेड गर्नु भएन भने तपाईँले कहिले पनि कमाउनुहुन्न है। तपाईँले स्टप लस पनि हिट हुँदाखेरि लस बुक गर्नु सक्नु भएन भने धेरै लस भइरहेको छ भने प्रफिट पनि टेक गर्न सक्नु भएन भने फेरि लसमा जान्छ कि। सो यो राम्रो प्रफिट थियो नि त, you can take it नि त, लिन सक्नु पर्थ्यो है, लिन सक्नु भएन ठिकै छ है। अब के गर्दा ठिक होला त भन्दा आरएसआईमा एकचोटि सिम्पल केही डाइभर्जेन्सहरू केही छ त? त्यस्तो डाइभर्जेन्स त देखिएन है। यो जोनबाट हेर्ने भने चाहिँ हल्का हिडन बुलिस डाइभर्जेन्स देखियो, तर यो अलिकति लार्ज टाइम फ्रेममा हेर्ने भयो, लार्जर टाइम फ्रेममा भयो भने अब यसलाई के गर्दा ठिक होला त भन्दा इम्पोर्टेन्ट जोनमा चाहिँ आएको छ। यो जोन भनेको एकदम इम्पोर्टेन्ट जोन है, यो जोन भनेको इम्पोर्टेन्ट जोन है। यो बक्स प्याटर्नलाई ब्रेकआउट दिएर टेस्ट गरेर र्याली गएको है भने यो जोनमा चाहिँ आएको छ है। भने सर्वोत्तमको एकचोटि ब्रोकर होल्डिङ हेरौँ है। ल, मेजर होल्डिङ कोसँग छ त अहिलेसम्म डाटा हेरौँ, 3 वर्ष त भएको छैन होला। ल ठिक छ, 66 नम्बरको ब्रोकरसँग रहेछ 844को प्राइसमा, 56सँग पनि 842, 67सँग पनि 893 भने 11 लाख किता देखियो 855को प्राइसमा है। भनेपछि अपरेटर पनि महँगोमा छ है, 855मा छ भने यो बक्स प्याटर्नलाई ब्रेकआउट गरेको जोनमा आएको छ भने यो एकदम इम्पोर्टेन्ट जोनमा चाहिँ आएको छ भने अबको र्याली आउँदाखेरि चाहिँ हजुरले अब यो अहिले नेप्से यदि टेस्टको लागि मात्र गएको हो भने चाहिँ यो थोरै र्याली आउँदाखेरि तपाईँको प्रफिट टेक गर्नु है। किन भन्दा यो फर्स्ट टार्गेट तपाईँको यही नै हो, यो तपाईँको यो जोनसम्म जान सक्छ भने फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो, त्यसपछि बल्ल थर्ड टार्गेट यो, ठिक छ। यो अब तपाईँले बाई गरेको एरियालाई मैले हटाइदिएँ। सो एउटा स्विङ आउँछ, स्विङ आउँदाखेरि अब मेजर अपरेटरहरू महँगोमा छ भन्दैमा यो खुसी हुनुपर्ने कुरा होइन है। किन भन्दा यो लार्ज क्याप हो है, एचआरएल लार्ज क्याप हो, जम्मा 1,15,000 मात्रै किता छ है। किन भन्दा यहाँनिर हेर्नु है, म ट्रेडेड स्टकमा जानु, म किन एक्जिटको लागि हेर्नु भन्दैछु त्यसको पनि डिटेलले बुझ्नु है। जस्तै सर्वोत्तममा अब कुन कुनले ट्रेड गर्यो है, ल यो 3 मन्थको डाटा हेरौँ है। ल 58ले किनेको थियो, 45ले फालिसक्यो है। 45ले 2,48,000 किताब फाल्यो भने 42ले किनेको थियो, ल होइन है, यहाँ 58ले किनेको 58ले फालिसक्यो है, 45ले किनेको 45ले फालिसक्यो है। भने उनीहरूले ट्रेड गरेर पैसा कमाइसकेका हुन्छ है, मजाले ट्रेड गरेर उनीहरूले किनेको जति फालिसक्यो भने अब हामी फेरि बढ्ला भनेर एक्सपेक्ट चाहिँ नगर्नु है। किन भन्दा उनीहरूले अपरेटरले किनेको जति सबै फालिसक्यो भने चाहिँ ल हेर्नु है, 34ले पनि किनेको थियो, 34ले पनि फाल्यो, 32ले पनि किनेको थियो, 32ले पनि फाल्यो, 49ले पनि किनेको थियो, 49ले पनि फाल्यो है। भने यहाँनिर इच एन्ड एभ्री अपरेटरहरूले किन्नु बेच्नु गरेर यो र्यालीमा प्रफिट खाइसक्यो है। र्यालीमा प्रफिट पनि खाइसक्यो भने उनीहरूले किनेको जति बेची पनि सक्यो भनेपछि यो जोनमा आएको चाहिँ छ, एकदम इम्पोर्टेन्ट जोनमा आएको। यही जोनलाई ब्रेकआउट गरेर राम्रो मनी इन्जेक्ट भएर यो लेभलसम्म पुस खायो भने त्यही लेभलमा चाहिँ आएको छ भने अब फेरि पनि त्यही अपरेटरहरू इन्ट्रेस्टेड भयो भने चाहिँ ठिक छ। यो जोनमा सस्टेन दिन्छ, सस्टेन दिएर माथि जान्छ भने हामीले एक्जिटको लागि पोजिसन सेट गर्दै यो टार्गेट 1, टार्गेट 2, टार्गेट 3, यो टार्गेट 1मा सस्टेन दियो भने ठिक छ, टार्गेट 2 सार्ने, टार्गेट 2मा पनि सस्टेन दियो भने टार्गेट 3 सार्ने है। त्यसरी टार्गेट सार्दै जाने अनि जुन दिन टार्गेट ब्रेक हुन्छ त्यो दिन चाहिँ मजाले एक्जिट गरिदिने है। ल अब यो जोनमा सस्टेन दिन्छ भने मात्र है, त्यो केसमा है, सस्टेन दिँदैन भने चाहिँ फेरि यो बक्सभित्र गयो भने चाहिँ राम्रो भएन है। ल जस एकदम इम्पोर्टेन्ट जोनमा चाहिँ छ है, यो जोनमा चाहिँ सायद हायर चान्सेस छ कि सस्टेन दिने, तर अब मार्केटले पनि हल्का असर चाहिँ गर्छ है। सो ल हजुर अब नेक्स्ट कमेन्टतिर जाउँ है। Thank you for love reaction, thank you for love reaction. आज अलिक ढिला भिडियो भयो, सो आज झन् प्रि ओपन मार्केटमै हालिदिएको है, मैले 10 बजे नै हालिदिनु लाग्छु। सो मजाले इन्जोय गर्नु सक्नुहुन्छ। हिजो अलिक ढिला भयो, सो आज हालेको छु, भोलि आज बेलुकाबाट रेगुलर अपडेट आउँछ है। सो हजुरलाई पनि कुनै, हजुरको पनि कुनै क्वेरी छ भने हजुरले कमेन्ट डाउन गर्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने मजाले सब्सक्राइब गर्नु होला है। र हजुरलाई मेरो भिडियो एकदम राम्रो लागिरहेको छ भने साथीभाइहरूलाई सेयर पनि गर्नु होला है। ल हस् त, अहिले बेलुका नयाँ भिडियोमा भेटौँला। Happy trading everyone.